नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ अर्थसंसार.com। प्रभु लाइफ इन्सुरेन्स लिमिटेडले आफ्नो दोस्रो वार्षिक साधारण सभा सम्पन्न गरेको छ। 2076 असार 26 गते बिहिबारका दिन काठमाडौँको दरबार मार्गमा रहेको होटल याक एन्ड यतीमा कम्पनीले आफ्नो दोस्रो साधारण सभा सम्पन्न गरेको हो।
समितिबाट मिति 2073-12-17मा बीमक दर्ता तथा बीमा व्यवसाय सञ्चालन सम्बन्धी निर्देशिका 2073 जारी गरी नयाँ कम्पनी दर्ता प्रक्रिया अगाडि बढाई यस कम्पनीलाई मिति 2074-5-7मा बीमकको प्रमाणपत्र प्रदान गरी मिति 2074-8-28देखि विधिवत रूपमा आफ्नो व्यावसायिक कारोबार शुभारम्भ गरेको यहाँहरूलाई सर्वविदितै छ। अब 2074-75मा कम्पनी 7 महिना मात्र सञ्चालनमा रहेको थियो। सञ्चालनको प्रथम वर्षमा यस कम्पनीले जे जति उपलब्धि हासिल गरेको छ सोप्रति म सन्तुष्ट रहेको बेहोरा यस सभामा जानकारी गराउँदछु। मुलुकको अर्थतन्त्रमा विविध उतार चढाव हुँदाहुँदै पनि यस कम्पनीले अवलम्बन गरेको व्यावसायिक रणनीति, संस्थागत सुशासन, पारदर्शिता तथा उच्चस्तरको ग्राहकमुखी प्राविधिक सेवा एवं सक्षम व्यावसायिक समूह प्रभु ग्रुपको संलग्नता समेतले गर्दा व्यावसायिक कारोबार सुरु गरेको छोटो अवधिमा हालसम्म 7वटा प्रदेश कार्यालयहरू समेत 66वटा शाखा उपशाखा सञ्चालनमा ल्याई कम्पनी आफ्नो लक्ष्य हासिल गर्न उन्मुख रहेको बेहोरा यस सभामा जानकारी गराउन पाउँदा म गौरवान्वित भएको छु। यस कम्पनीमा अवलम्बन गरिएको कुशल व्यावसायिक नीति, संस्थागत सुशासनको सफल कार्यान्वयन तथा कम्पनीमा कार्यरत दक्ष व्यवस्थापन समूहको कार्यदक्षताले कम्पनीले जीवन बिमाको व्यावसायिक मूल्य एवं मान्यता आत्मसात गरी सर्वसाधारण सेवाग्राही बीच आफ्नो पहिचान स्थापित गर्न सफल हुनेछ। यसका साथै जीवन बिमाको क्षेत्रमा आफ्नो विशेष पहिचान कायम राखी मुलुकको आर्थिक उन्नतिमा कम्पनीको तर्फबाट योगदान दिँदै भविष्यमा जीवन बिमाका नवीनतम योजनाहरू ल्याई जीवन बिमाको पहुँच नेपाल राज्यभर पुर्याउन कम्पनीको सञ्चालक समिति कटिबद्ध रहेको बेहोरा अनुरोध गर्दछु। आउँदा वर्षहरूमा देशको बिमा बजारको विस्तार, सरकारी निकायको पहल र बिमाको बारेमा जनमानसमा जागरण अभियान र बिमा कम्पनीले ल्याउने योजना नै यस व्यवसायको विकासको प्रमुख कारक रहेको छ। सोही अनुरूप आगामी वर्ष यस प्रभु लाइफले बजार हिस्सामा प्रतिस्पर्धात्मक स्थितिमा रहन चुस्त व्यवस्थापन तथा प्रभावकारी बजार नीति अवलम्बन गरी लगानीकर्ताको अपेक्षा पूरा गर्ने विश्वास लिएको छु। अन्त्यमा म हाम्रा सम्पूर्ण ग्राहकवर्ग, बिमा समिति तथा अन्य नियमनकारी निकायहरू, सेयरधानी महानुभावहरू, प्रभु ग्रुप सञ्चालक साथीहरू, व्यवस्थापन समूह, कर्मचारी, अभिकर्ता एवं पत्रकार समेतले यस कम्पनीलाई प्रदान गर्नुभएको सेवा तथा प्रत्यक्ष अप्रत्यक्ष तौरले पुर्याउनु भएको सहयोग र मार्गनिर्देशनप्रति कृतज्ञता व्यक्त गर्दै भविष्यमा समेत सरसल्लाह, सुझाव तथा सहयोग अविच्छिन्न रूपमा पाउने अपेक्षा गर्दछु। धन्यवाद।
प्रस्तावहरूलाई यहाँ समक्ष पेश गर्छु र यहाँहरूले यसलाई चाहिँ करतल ध्वनिका साथ पारित गरिदिनुहुन्छ भन्ने आश लिएको छु। सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको वार्षिक प्रतिवेदनका बारेलाई पारित गरिदिन म हार्दिक अनुरोध गर्दछु। लेखा परीक्षकको प्रतिवेदन सहितको आर्थिक वर्ष 2074-75 को वासलात नाफा नोक्सान हिसाब नगद प्रवाह विवरण लगायतका वित्तीय विवरणहरूलाई पारित गरिदिन हार्दिक अनुरोध गर्दछु। कम्पनी ऐन 2063 को दफा 111 बमोजिम आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण कार्यका लागि लेखा परीक्षकको नियुक्ति सम्बन्धी प्रस्तावमा हामीले लेखा परीक्षक श्याम कार्की एन्ड कम्पनीलाई भ्याट बाहेक रु 2,25,000 दिने गरेर चाहिँ प्रस्ताव यहाँ समक्ष पेश गरेका छौँ। यो प्रस्तावलाई पनि पारित गरिदिन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले पेश गरेका प्रस्तावहरू पारित गरिदिनु भएछ।